युरोपको चाहिँ नागरिकता त्याग गरेर स्वास्थ्य र राष्ट्रका निम्ति एक सङ्कल्प भनेर मैले त्यो रातो पासपोर्टको चाहिँ बिसर्जन चाहिँ बेल्जियममा गरेर अनि नेपालमै आएर चाहिँ म यसरी काम गरेको चाहिँ छु डाक्टर साहब।
रोजगारी कति दिनुभएको छ?
रोजगारी अहिले 200को हाराहारीमा छ।
अत्याधिक तलब खाने कति हुन्छ त्यहाँ?
अधिकतम खाने भनेको 4 लाखसम्म उठ्छन् न्यूनतमदेखि लिएर।
ओहो, कति जति तिर्नुहुन्छ होला कर?
कन्ट्रिब्युसन्स चाहिँ हाम्रो डेफिनेटली चाहिँ अब त्यो ग्रेजुअली चाहिँ बढ्दै गइरहेछ। सकभर चाहिँ मैले युवाहरूलाई नेपालमै बस, नेपालमा सम्भावना छ।
In association with
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्ते, यो समृद्धिको मार्ग के हाम्रो कार्यक्रम हो। यसमा हामी नेपाल राष्ट्रको जुन औद्योगिकरण र औद्योगिक दृष्टिकोणले यो देशलाई चाहिँ समृद्धिशाली बनाउनमा के सम्भावनाहरू छन्, के समस्याहरू छन्, के चुनौतीहरू छन्, उद्यमी क्षेत्रका साथीहरूले यसमा सामना गरिरहेको समस्या के हो र कसो गर्दाखेरि उहाँहरूले थोरै भए पनि राहत पाउनुहुन्छ, जसले गर्दा राष्ट्र विकासमा उहाँहरूले टेवा पुर्याउन सक्नुहुन्छ र मुलुकलाई चाहिँ समृद्धितिर लैजान सम्भव हुन्छ भन्ने एउटा विहङ्गम पक्षलाई विषयवस्तु बनाएर सुनौलो नेपालले यो कार्यक्रम तर्जुमा गरेको अब अहिले लगभग दोस्रो महिनामा हामी जाँदैछौँ र यो चौथो अङ्कमा हामीले चाहिँ यसपटक यो औद्योगिक क्षेत्रमा सिद्धहस्त बराबर नै अर्जुन कुमार श्रेष्ठ यो मेडिकल सेक्टरमा उहाँको इन्टरप्रिनियर त्यो क्षेत्र हो र त्यो क्षेत्रका 5-6वटा जुन उत्पादनहरू हुन् नेपालभित्र, सँगसँगै नेपाल बाहिर पनि उहाँले, किनभने एनआरएनएमा पनि आबद्ध भएर लामो समय युरोप सेक्टरमा उहाँले त्यसको नेतृत्वमै रहेर 25-26वटा कन्ट्रीको नेतृत्वदायी भूमिका, त्यसपछि अब कति विदेशमा स्वदेशमै पनि सम्भव हुन्छ भने किन देश नफर्किने भन्ने हिसाबले नेपाल आएर लामो समयदेखि यो क्षेत्रमा उहाँ चाहिँ समर्पित भएर लागिरहनु भएको छ। सर्वप्रथम हाम्रो श्रेष्ठजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्रेष्ठजी नमस्कार।
धन्यवाद डाक्टर साहब।
अब तपाईँले यो भन्नु पर्यो, अब तपाईँसँग त लामो पृष्ठभूमि छ होइन, अब स्वदेश छोडेर विदेश पनि पुग्नुभयो, फेरि फर्केर स्वदेशै आउनुभयो, के के पृष्ठभूमि थियो, के अनुभूति त्यहाँ भयो र अन्तत देशैमा आइपुग्नुभयो, के थिए यी तिनवटा श्रृङ्खला के थिए?
अब पहिलो कुरा त मेरो जुन यो आफ्नो विचार राख्ने अवसर पनि मैले प्राप्त गरेँ र डाक्टर साहबसँग मलाई भेट्ने एकदम तीव्र चाहना पनि थियो र सुनौलो नेपाल मार्फत चाहिँ भेट्ने अवसर र त्यो पनि यसरी चाहिँ यस्तो संयोग चाहिँ लेखेको रहेछ र यसको लागि म धेरै कृतज्ञ छु र तपाईँबाट म धेरै प्रभावित पनि छु। म बालक नै छँदै गर्दाखेरि पनि अब यो मुलुकमा र म जुन पारिवारिक पृष्ठभूमिमा चाहिँ जन्मेँ त्यहाँ हुर्केँ, त्यसो हुँदाखेरि चाहिँ सामाजिक उत्तरदायित्व सहितको मैले कर्म गर्नुपर्छ भन्ने जुन मेरो एउटा स्कुलिङ चाहिँ रह्यो, त्यो हिसाबले पनि आफै जन्मेकै देशमा चाहिँ एउटा सामाजिक प्राणी भएर चाहिँ काम गर्नुपर्छ भन्ने नै भावनाले म उत्प्रेरित भएर चाहिँ मेरो बाल्यकाल चाहिँ त्यसरी हुर्कियो। त्यसअनुसार नै मैले पढेँ र अब नेपालमै पनि मेरो पढाइ सकिसकेपछि मैले नेपालमै पनि अब काम गरिरहेको चाहिँ जुन अवस्था थियो, त्यसपछि कुनै एउटा कालखण्ड समयमा म बाध्यात्मक अवस्थामा जुन म विदेश चाहिँ जानु पर्यो र म विदेशमा गइसकेपछि फेरि मलाई के भने मैले पहिला राष्ट्रियता भयङ्करै बुझेर होइन, जन्मेकै ठाउँमा चाहिँ मैले टेवा पुऱ्याउनुपर्छ भन्ने चाहिँ थियो। जब म विदेश गएँ, विदेश गइसकेपछि अनि त्यसपछि त्यो भावनाको अलिकति परिष्कृत त्यो बोर्डरबाट बाहिर एक्जिट भइसकेपछि नेसनलिजम भन्ने चिजले मलाई भयङ्करै छोयो। त्यो राष्ट्रियता होइन, त्यहाँ चाहिँ तपाईँको 5-7 पुस्ताहरू चाहिँ बाहिरबाट गएर बसिहाल्यो भने पनि ती मान्छेहरूलाई चाहिँ ओरिजिनल्ली फ्रम भनेर चाहिँ जुन भनिसकेपछि त्यहाँ कहीँ न कहीँ डिस्क्रिमिनेसन त नभनौँ, कहीँ न कहीँ भिन्नता त देखियो नि त। त्यसले गर्दा जहाँ एक किसिमको भिन्नता हुन्छ भन्न त अब अहिले हामीले चाहिँ अब यो संसार भनेको नै एउटा सानो ग्लोबल भिलेज चाहिँ भन्छौँ, ठिक छ, एक्टिभिटिजका हिसाबले ठिक छ, मुभमेन्टका हिसाबले चाहिँ ठिक छ, हामी यहाँ बनेको उत्पादन संसारभरि पठाउन सक्छौँ, त्यहाँ ल्याएको सक्छौँ, तर साँच्चीकै जीवनयापन गर्न र आफ्नो चाहिँ जुन भनौँ न केही चाहिँ कर्म गरौँ भन्नको निम्ति मुलुकमा नै जानुपर्छ, त्यसलाई चाहिँ राष्ट्रियताले ठुलो प्रभाव पार्दो रहेछ भन्ने हिसाबले अब मैले पछिल्लो समय चाहिँ हजुरको युरोपको चाहिँ नागरिकता त्याग गरेर फेरि नेपालमै फर्केर अनि एउटा कर्म गरौँ, त्यो कर्म पनि हजुरको एउटा सत्कर्म जसले गर्दाखेरि मानव जीवनमा चाहिँ त्यसले थप सहयोग पुऱ्याओस् होइन भन्ने हिसाबले मैले औषधि चाहिँ क्षेत्रमा उचित मूल्य गुणस्तर औषधि स्वास्थ्य र राष्ट्रका निम्ति एक सङ्कल्प भनेर मैले त्यो रातो पासपोर्टको चाहिँ बिसर्जन चाहिँ बेल्जियममा गरेर अनि नेपालमै आएर चाहिँ म यसरी काम गरिरहेको चाहिँ छु डाक्टर साहब।
अब यो क्षेत्रको जो उत्पादन छ नि, यो क्षेत्रको उत्पादनको चाहिँ अहिले के छ, यसका उत्पादनहरू के छन्, यसका समस्या के छन्, चुनौती के छ, तपाईँका उत्पादनहरू कति छन्?
अहिले करेन्ट डाक्टर साहब हामी 300 भन्दा बढी चाहिँ मोलिकुलहरूमा चाहिँ हामी सर्टलिस्टेड गरेर काम गरिरहेछौँ। झन्डै 7 दर्जनभन्दा बढी औषधिहरू चाहिँ अहिले हामीले सर्टलिस्ट गरेर चाहिँ अब म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ छौँ र आजको हिसाबले बजारमा मलाई लाग्छ 4.5 दर्जन चाहिँ मेडिसिन्सहरू आजका हिसाबले हजुरको बजारमा छन् र अब निकट भविष्यमा नै मलाई लाग्छ न्यूनतम पनि यो आर्थिक वर्षमा हामीले अरू चाहिँ 15वटा चाहिँ मोलिकुलहरू चाहिँ बजारमा ल्याउँछौँ। सुरु
तपाईँहरूको उत्पादन मात्रै?
हाम्रो उत्पादन मात्रै आजका हिसाबले झन्डै 52-53वटा प्रडक्ट भयो, अरू 15-17वटा प्रडक्ट हामी यो चाहिँ असार मसान्तभित्रमा चाहिँ ल्याइसक्छौँ भनेपछि मिनिमम 70को रेन्जमा चाहिँ हामी यो आर्थिक वर्षमा चाहिँ पुग्छौँ।
त्यो कम्पनीको त्यो पनि भनिदिनु न।
हाम्रो ओमेगा 3 फार्मास्युटिकल्स लिमिटेड अब जुन एउटा प्राइभेट लिमिटेड हो र मैले सुरुवाती अवस्थाबाट नै यसमा चाहिँ यो पब्लिकहरूको पनि इन्भल्भ हुनुपर्छ भन्ने हिसाबले सुरुमा नै मैले यसलाई चाहिँ पब्लिककै रूपमा चाहिँ विकास गरेर अहिले नेपालको पहिलो स्वास्थ्य क्षेत्रको नै चाहिँ यो नेप्सेमा लिस्टेड चाहिँ कम्पनी चाहिँ हो।
अच्छा,
सुरुमा हामीले कार्डियाक डायबिटिज मेडिसिन्सहरूबाट हामी चाहिँ बजारमा प्रवेश गऱ्यौँ र कार्डियाक डायबिटिजमा प्रवेश गर्नुको एउटा रिजन्स के थियो भन्नुहुन्छ भने कार्डियाक डायबिटिज भनेको एउटा यो चाहिँ कम्तीमा it's type of life saving medicines हो होइन। त्यसो हुँदाखेरि तपाईँको औषधिको गुणस्तर कस्तो छ भनेर एउटा परीक्षण गर्नको निम्ति पनि होइन, अथवा हामीले बनाएको निश्चित रूपमा त्यो गुणस्तर युक्त छ भन्ने हिसाबले त्यो बजारमा चाहिँ त्यो इस्टाब्लिस होस् भन्ने हिसाबले पनि हामीले चाहिँ सुरुमा कार्डियाक डायबिटिज प्रडक्टबाट आयौँ। त्यसपछि अहिले जनरल प्रडक्टहरू पनि हाम्रो बजारमा चाहिँ आइसकेको छ र निकट भविष्यमा चाहिँ हामी अप्थाल्मिक I and year drop अनि ओइन्टमेन्ट वायरस पाउडर पनि लिएर चाहिँ बजारमा आउँदैछौँ।
जस्तो अहिले यो औषधि सेक्टरमा चाहिँ हाम्रो नेपालको आफ्नो उत्पादन चाहिँ कुलको कति प्रतिशत?
अब अहिले यो पछिल्लो आँकडालाई चाहिँ अब स्वभावतः हामी सधैँ नै पछिल्लै आँकडालाई चाहिँ हामीले अनुमान गर्छौँ। अहिले पछिल्लो 55% अझै पनि आयात र 45% चाहिँ हजुरको चाहिँ स्वदेशी उत्पादनले चाहिँ कभरेज गरेको चाहिँ देखिन्छ।
विगतमा यो 74% भन्ने हो नि त, हो घटेको हो अहिले।
हजुर, यो क्रमशः चाहिँ घट्दैछ होइन। अब अझ चाहिँ थप घटाउनको निम्ति राज्यले विदेशमा बनेका औषधिहरूलाई जुन हामीले कस्टम लगाइन्छ, भन्सार शुल्क जुन छ त्यो भन्सार शुल्कमा अलिक चाहिँ निरुत्साहित गर्ने, जुन स्वदेशमा नै उत्पादन हुने औषधिहरू छन् तिनीहरूलाई स्वदेशी उत्पादनलाई प्रोत्साहन गरेर यहीँ बनेका औषधिहरूलाई चाहिँ बाहिरबाट लिएर आउनको निम्ति निरुत्साहित चाहिँ गर्ने होइन। र यहीँ बनेका औषधि उद्योगहरूले पनि सबैले उस्तै किसिमका औषधिहरू नबनाएर त्यसलाई एक किसिमले चाहिँ हजुरको भनौँ न सेग्रिगेट जस्तो चाहिँ गरेर यहाँ अहिलेसम्म नबनेका चाहिँ औषधिहरू उत्पादन गर्न हामीले प्रेरणा अथवा चाहिँ राज्यले योजना चाहिँ गरिदियो र औषधि उद्योगलाई चाहिँ प्राथमिकता उद्योगको रूपमा चाहिँ यसले चाहिँ अब क्याटेगोराइज गरिदियो भने अझ चाहिँ अब यो जुन हजुरले भने जस्तै 74बाट 45मा आयो र त्यसलाई चाहिँ हामीले ग्रेजुअल्ली चाहिँ अब डिक्रिजिङ अर्डरमा लिएर जान सक्छौँ भन्ने लाग्छ मलाई।
यो त जस्तो महत्त्वपूर्ण र उल्लेखनीयताको हिसाबले हेर्दा त्यस्ता किसिमका मूलभूत उत्पादनहरू जुन छन् नि हाम्रो यो औषधि क्षेत्रका, ती चाहिँ कुन कुन उत्पादनलाई मूलभूत उत्पादनको, जस्तो अब असाध्य रोग होला, क्यान्सर होला, अरू दिमागी रोगहरू होलान् जो चाहिँ वास्तवमा महत्त्वपूर्ण मानिन्छन्, त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ अत्यन्त उल्लेखनीय र महत्त्वपूर्ण औषधि उत्पादन चाहिँ हामीले नै उत्पादन गर्ने चाहिँ कुन कुनलाई औँला भाँच्न सक्छौँ हामी?
हजुर हजुर, अब एकदम इमान्दारका साथ कुराकानी गर्दै गर्दाखेरि हजुरले भने जस्तै अब क्यान्सरको औषधि चाहिँ हामीले उत्पादन गर्न नसकेको चाहिँ वर्तमान अवस्था चाहिँ छ नेपालमा, विगतमा पनि थिएन होइन।
अनि त्यो त भन्नु विगतमा पनि थिएन यो। अच्छा अच्छा। अनि
अब केही कम्पनीहरूले कम्तीमा एक लेभलको र मेटेरियलहरू चाहिँ उत्पादन गर्न सुरु गरेको चाहिँ सुनिएको चाहिँ छ, तर यहीँ नै क्यान्सरकै औषधि उत्पादन भएर हामीले प्रयोग गरिसकेको चाहिँ अवस्था छैन। तर त्यसो भन्दै गर्दा जस्तो मुटु मधुमेह पनि न्युरोसाइकेट्रिक जस्तो हजुरले भन्नुभयो, ती औषधिहरू नेपालमा नै सबै अधिकांश सबै किसिमका चाहिँ बनिसकेका चाहिँ प्रचुर मात्रामा चाहिँ बनिसकेका छन्।
प्रचुर मात्रामा
अब यो क्यान्सरको धेरै सेन्सिटिभ पनि हुने अनि यसको चाहिँ उत्पादन गर्ने फेसिलिटी बनाउन पनि ठुलो लागत लाग्ने र नेपालको पपुलेसन्स र नेपालमा उत्पादन भएका औषधिहरू चाहिँ विदेशी बजारमा लानको निम्ति हाम्रो नीतिगत हिसाबले पनि र र मेटेरियल नै नेपालमा पनि नपाइने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो क्यान्सर बनाउने, क्यान्सरका मेडिसिन्सहरू बनाउने उद्योगहरू स्थापना चाहिँ हुन चाहिँ सकेका छैनन्, किनभने लागत अनुसारको त्यसको प्रतिफल चाहिँ छैन। साँच्चै यसमा पनि हजुरले भनेपछि राज्यले ल कुनै उद्योगले ल तपाईँहरूले क्यान्सरको मेडिसिन्स पनि उत्पादन गर्नुहोस्, त्यसको खपत चाहिँ राज्य मार्फत गराउन हामी चाहन्छौँ, तत्पर छौँ।
तत्पर छौँ।
कथम कदाचित त्यसो हुँदै गर्दाखेरि पनि तपाईँहरू अपरेसनल चाहिँ नेगेटिभ हुनुभयो भने त्यो राज्यले विथ हाई ट्रान्सपेरेन्सी राज्यले चाहिँ त्यो जुन डेफिसिट छ हामी सब्सिडीको रूपमा रिकभरी गर्छौँ भन्ने भयो भने डेफिनेटली त्यो परिणाम मिल्छ र त्यस्तो स्थिति आयो भने भोलि हामी पनि गर्न सक्छौँ। जस्तो कोभिडको बेलामा भ्याक्सिन कुन कम्पनीहरूले बनाउन सक्छ भन्ने हिसाबले छलफल त चल्यो, कोभिडमा चल्यो, छोटो समयमा आयो, त्यसपछि अब कोभिड सकियो अनि त्यो छलफल पनि हजुरको त्यहीँ नै विसर्जन भयो।
रोकियो।
यस्तो किसिमको परिस्थिति छ। त्यसो हुँदाखेरि अब अहिले अधिकांश रोगहरूको न्युरोसाइकेट्रिक, कार्डियाक, डायबिटिज, अब किडनीदेखि लिएर अर्थो, अब यी ग्यास्ट्राइटिस होइन, यी प्रडक्टहरू चाहिँ नेपालमा नै हामी आत्मनिर्भर चाहिँ बन्न सकेका छौँ।
जस्तो यी उत्पादनहरूलाई जो निर्यात गर्ने प्रक्रिया छ नि, त्यसको स्थिति चाहिँ के छ?
हजुर, मैले डाक्टर साहबलाई अघि पनि भने निर्यातको सन्दर्भमा अब हामी जुन हाम्रो जुन मुलुक छ हामीकोमा खास गरिकन र मेटेरियलहरू हाम्रो बाहिरबाट नै आइरहेको चाहिँ वर्तमान अवस्था छ।
सबै नै बाहिरबाट हो,
र मेटेरियलहरू सबै नै बाहिरबाट आइरहेछ, अधिकांश चाइनाबाट आउँछ।
सबै नै।
कतिपय तपाईँको चाइनिज ओरिजिन भए पनि त्यो भिया फेरि इन्डिया भएर, किनभने चाइनाबाट त कन्टेनर कन्टेनर मगाउनु पऱ्यो, इन्डिया मार्फत आयो भने चाहिँ हजुरको किलोमा पनि हामीले प्राप्त गर्न सक्ने भएको भएर त्यसरी आएको कारणले गर्दाखेरि धेरै औषधि उद्योगहरू। फेरि अर्को हामी कहाँको जुन अब रिक्वायरमेन्ट छ, जस्तो बाहिर औषधि पठाउनको निम्ति न्यूनतम WHO GMP guidelines अनुसारको चाहिँ औषधि हुनुपर्छ, त्यो चाहिँ अधिकांश औषधि उद्योगहरूले प्राप्त गरेका छन् र थुप्रै गरेका छैनन्। र मैले सुनिरहेको छु राज्यले त्यसलाई अब नियमभित्र चाहिँ ल्याउन चाहिँ प्रयत्न गरिरहेछ भन्ने छ। र कतिपय मुलुकहरूमा के छ भने WHO GMP world health अर्गनाइजेसन्सको guidelines मात्रै नपुगेर उनीहरूले जस्तो युरोपभित्र सेन्जन कन्ट्रीमा लाँदाखेरि उनीहरूको छुट्टै GMP छ, EU GMP छ। त्यो भनेको WHO GMP भन्दा त्यसको कम्प्लायन्सेसहरू अलिकति टफ छ। कम्प्लायन्स टफ हुनु भनेको त्यसको चाहिँ हजुरको एडिसनल एक्सपेन्सेस हो, इन्भेस्टमेन्ट हो। जस्तो अब युके MHRA त्यस्तो छ, USFDA छ भनेपछि तिनीहरूको चाहिँ एउटा लागत पनि महँगो भयो र ती मुलुकहरूमा चाहिँ हामीले एनुअल चाहिँ प्रडक्ट रजिस्ट्रेसन्स गर्दा रजिस्ट्रेसन फी पनि बढी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता मुलुकहरूमा नेपालबाट औषधि अहिलेसम्म चाहिँ जान चाहिँ सकेका छैनन्। तर हामी अब यो भर्खरै हामी 2 वर्ष मात्रै भएको छ हामी बजारमा चाहिँ यो औषधि आएको। अब मेरो अघि हजुरले पृष्ठभूमिमा भने जस्तै म 22 वर्ष युरोपमा बसेँ, त्यसले गर्दाखेरि अब ट्राभलहरू पनि बढी भयो, नियोगहरूसँग पनि तुलनात्मक रूपमा हामी चाहिँ कुराकानी गरिरहेका छौँ। NRNAकै अहिले हजुरको 92वटा देशमा हाम्रो नेटवर्किङ भएको कारणले गर्दाखेरि चाहिँ अब हामी केही समयपछि खास गरिकन युरोपका बाल्टिक मुलुक भए, अफ्रिकन मुलुक होइन, र अब मिडल इस्टमा पनि हामी कसरी हाम्रा औषधिहरू चाहिँ प्रवेश गराउन सक्छौँ, किनभने जस्तो मिडल इस्टकै केही कन्ट्रीहरू हेर्ने हो भने त एउटै मुलुकमा 10 लाख नेपालीहरू बसेका छन् होइन, जसले गर्दाखेरि जुन कल्चरल्ली हिजोदेखि हाम्रा मेडिसिनहरू खाइरहेको उनीहरूको जुन एउटा ह्याबिट छ होइन, कहिलेकाहीँ त मेडिसिन हजुरले चाहिँ लिँदै गर्दाखेरि त्यो पहिला त साइकोलोजिकल्ली पनि मैले यो खाने गर्थेँ, अहिले पनि मलाई लाग्छ हजुरको मन मस्तिष्कमा सिटामोल बिर्सन सक्नु भएको छैन होला, फेन्कोडिन बिर्सिनु भएको छैन होला, एमजिट बिर्सिनु भएको छैन होला। भनेपछि त्यसलाई हामीले क्वालिटी मेडिसिन्स थियो भनेर जुन हामीले रिसिभ गरेको छ हाम्रो माइन्डले, त्यसो हुँदाखेरि ती मुलुकहरूमा चाहिँ औषधिहरू चाहिँ लानको निम्ति चाहिँ बाइल्याट्रल चाहिँ हामीले प्रयत्न गऱ्यौँ भने निश्चित रूपमा त्यो स्ट्यान्डर्डको मेडिसिन्स चाहिँ अहिले हामीले म्यानुफ्याक्चर गरिरहेका छौँ र अब केही समय त्यतातिर जान्छौँ। तर यति भन्दै गर्दा अब एउटा त उनीहरूको एडिसनल हजुरको चाहिँ स्ट्यान्डर्ड भयो, WHO GMP भन्दाखेरि पनि अब अलिकति हायर साइडको चाहिँ, अर्को चाहिँ हाम्रो मैले र मेटेरियलको कुराकानी गरेँ र त्यसबाहेक चाहिँ हाम्रो गभर्मेन्टहरूको पोलिसीले पनि हजुरको त्यहाँ चाहिँ म्याटर्स गर्छ। जस्तो नेपालबाट इन्डियामा औषधि लान पाइन्न भन्ने चाहिँ लेखिया छैन, तर व्यवहारमा हुँदैन,
व्यवहारमा हुन्न, किताब त लान दिँदैन, औषधि के लान त्यसलाई?
व्यवहारमा चाहिँ त्यो हुँदैन। किनभने हामी कहाँबाट कसैले, मैले एउटा कुनै उद्योगको चाहिँ सुनेको थिएँ, इक्स फार्मास्युटिकल्सले केही वर्ष अगाडि चाहिँ ल हामी इन्डियामा चाहिँ एक्सपोर्ट गर्ने भनेर चाहिँ यहाँ औषधि बनायो, ओन्ली फर इन्डिया भनेर गऱ्यो। त्यसपछि तपाईँको अब कस्टममा गएर बस्यो, उनीहरूले त्यो मेडिसिन त त्यहाँको हजुरको ल्याबोरेटोरिजमा त परीक्षण गर्नु पर्यो। त्यो गर्दै गर्दाखेरि अब हजुरको 11-12 महिना लगाइदियो, औषधिको चाहिँ आयु नै जम्मा 2 वर्षको छ।
11 महिना त यहीँ खर्च भयो,
11 महिना अब यहाँबाट बनेर यहीँको प्रक्रिया पुऱ्याएर जाँदा 2-3 महिना यहाँ लाग्यो, त्यहाँ लगेर 10-11 महिना लगाइदिएपछि त औषधि त हजुरको बोर्डरमा नै चाहिँ तपाईँको एक्सपायर हुने चाहिँ तपाईँको जुन नीति अथवा चाहिँ त्यसलाई के भनौँ भने untold restriction, untold restriction, unwritten restriction भयो होइन।
restriction.
त्यसले गर्दाखेरि पनि सुस्तताले चाहिँ
अहिले चियापत्ती त त्यहाँ रोकिरहेछ भनेर सुन्छु। अहिले
हजुर
क्वारेन्टाइन लगाइदिन्छ अनि जाँच्न उहीँ पठाउनु पर्दो रहेछ। अब जाँचेर फर्केर आउने 2 महिना लगाइदियो भने त सकिगयो नि।
हजुर सकिगयो। किनभने अब त्यो टाइमको कुरा मात्रै पनि त्यो सँगसँगै त त्यसमा त फाइनेन्स जोडिएको छ, बैङ्कको इन्ट्रेस्ट जोडिएको छ होइन। त्यसो हुँदाखेरि अब त्यो नीतिमा पनि अब हाम्रो गभर्मेन्टले अब थप प्रयत्न गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि मलाई लागेको के छ भने अब गभर्मेन्टको पोलिसी नै चाहिँ जे लेखिएको छ त्यो इम्प्लिमेन्टेसन चाहिँ हुनुपर्छ भन्ने हिसाबले बरु एउटा इक्स अमाउन्ट कोटा नै हामीले निर्धारण गरौँ न, ल है तपाईँ कहाँबाट यति आउँछ भने हामी कहाँबाट यो कोटाको चाहिँ तपाईँहरूले चाहिँ अब खपत गरिदिनुपर्छ भन्नु पऱ्यो। र हाम्रो डिप्लोमेसीलाई चाहिँ अब हामी इकोनोमिक डिप्लोमेसीकै रूपमा चाहिँ हेरिरहेछौँ। हाम्रो पोलिटिकल डिप्लोमेसीले त ठुलो भनौँ न काम गर्न सक्छ जस्तो काम गरिरहेछ, तर त्यसले चाहिँ ठुलो म्याटर्स नगर्न सक्छ होइन। तर इकोनोमिक डिप्लोमेसीमा अलिक जोड गरेर हाम्रो नियोगहरूले होइन अलिकति थप चाहिँ काम गर्न सक्यो भने चाहिँ त्यहाँ हुन्छ। तर मैले यो 2 दशकको एक्सपिरियन्समा त्यति ठुलो चाहिँ अब हामीले पठाएका हिज एक्सिलेन्सिसहरूले चाहिँ अब त्यसरी काम भनौँ न त्यो लेभलमा चाहिँ काम अलिकति नगर्नु भएको हो कि अथवा उताबाट गरेर पनि यहाँबाट एक्जिक्युट हुन नसक्या हो होइन। त्यो चाहिँ समस्या मैले देखाएको छु। किनभने म एनआरएनएमा काम गर्दै गर्दाखेरि म promotion of Nepalese good abroad भन्ने एउटा कमिटी छ डाक्टर साहब, त्यसको चाहिँ म ग्लोबल मेम्बरको रूपमा 4 वर्ष काम गरेँ। 2 वर्ष चाहिँ म त्यसको डेपुटी कोच भन्नाले कोचियर भएर काम गरेँ र 2 वर्ष मैले चेयर भएर काम गरेँ। त्यसले गर्दा हामीलाई के थाहा छ भन्नुहुन्छ भने अब नेपालीहरू संसारका कुन कुन देशमा गएर कुन कुन खाता व्यवसाय गरिरहेका छन्, उनीहरूको स्ट्रेन्थ के हो, के के चाहिँ नेपालमा बनेको त्यहाँ लगाएका छन् अथवा त्यहीँ के उत्पादन गरेर काम गरिरहेका छन् भन्ने त हामीलाई पनि थाहा छैन नि त। भनेपछि तिनीहरूलाई प्रोत्साहन गर्नको निम्ति अब हाम्रो यो जुन नियोगहरूले चाहिँ थप सहयोग गर्नुपर्छ र प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँ त्यसो भन्नुहुन्छ, तर अब एनआरएनएकै ब्यानर होला तपाईँले काम गर्नुभएको, अब तपाईँहरूकै कार्यकाल झगडैमा बित्छ, कसरी एक्सपेक्ट गर्नुहुन्छ त यस्तो कुरा?
अब यो ठिक हो, डाक्टर साहबले भनेको ठिक हो, किनभने गैर आवासीय नेपाली सङ्घ 2003मा स्थापना भयो डाक्टर साहब। हामी 19को झन्डै झन्डै एउटा उत्तरार्धतिरमा गएर चाहिँ हामी अलिअलि हामी चाहिँ एउटा बिच अरू अरू द्वन्द्वमै बित्यो।
निवर्तमान कार्यकाल त द्वन्द्वमै व्यतीत भयो नि त, भएन? पार्टी पछि तिनटै संस्था भइदियो त्यहाँ।
हजुर, कोभिड पछि हामीले खास केही काम गर्नै सकेनौँ होइन। अब यसमा मेजर चाहिँ हजुरको हाम्रो स्कुलिङ कस्तो हो भन्नुहुन्छ भने हामी जस्तो मैले के भन्छु भन्नुहुन्छ भने युरोपमा तपाईँहरू कस्तो छ, नेपालीहरूको चाहिँ अवस्था कस्तो छ भन्नुहुन्छ भने मैले औसत भन्छु कि डाक्टर साहब, एभरेज भन्छु। किनभने हामी अलिअलि कलेज गएर ढुङ्गा नहानेका पनि परिएन भनेपछि हामीलाई भ्रम के छ, इल्युजन भने हामीले राजनीति राम्रै बुझेको छौँ भन्ने छ। अनि युनिभर्सिटी नगएका पनि छैनौँ होइन, तर भनौँ न हायर साइड स्नातकोत्तर गरेर
अब अस्ति त डाक्टर त बद्री त डाक्टरै, अब योचोटि पनि हाम्रो शर्माजी पनि डाक्टरै होला कि कसो हो?
डाक्टरै हो छैन, त्यसमा चाहिँ छैन।
पढाइमा त केही कमी छैन नि त्यहाँ।
अब ठिक छ हजुरले भनेको छ, तर मेजोरिटी होल्डको कुरा गरेँ मैले होइन, मेजोरिटी होल्ड त
अँ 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 शेष घले पनि त यति पढे लेखेको होइन, हाम्रो उपेन्द्र पनि डाक्टरै लेख्नुहुन्छ होइन?
डाक्टरै हो, पिएचडी नै हो उहाँ, पिएचडी नै हो उहाँ, PhD, doctor Badri PhD, doctor Hemraj PhD होइन।
बाफ्रे, पिएचडी नै हो उहाँ पनि। अँ के
त्यसले गर्दाखेरि एकाडेमिक नै हुनुहुन्छ, त्यसो हुनुहुन्न भन्न चाहिँ खोजिनँ मैले, तर मेजोरिटी हामीले हेर्नु पऱ्यो होइन।
अँ अँ कुरा त आएन। अँ अँ
मेजोरिटी हेर्दाखेरि हामी अलिकति जस्तो केही मुलुक जस्तो युएस हेर्नुभयो, युके, युएस र अस्ट्रेलिया इभन हजुरले हेर्नुभयो भने यी दुईवटा मुलुकहरू हाइली एकाडेमिक मान्छेहरू गएको देखिन्छ।
अँ
युकेमा हेर्नुभयो भने पहिला हामी चाहिँ ब्रिटिस गोर्खाजहरूबाट चाहिँ गएको देखिन्छ र पछाडि चाहिँ एकाडेमिक मान्छेहरू पनि गए होइन। तर अन्य मुलुक मिडल इस्ट हेर्दाखेरिको चाहिँ जुन एउटा परिस्थिति हेर्ने हो भने चाहिँ अब हामीहरू अब रोजगारको सिलसिलामा गएकाहरू चाहिँ देखिन्छौँ नि त। त्यसले गर्दा मैले युरोपलाई खास गरिकन युरोप जहाँ म बसेँ गर्दा गर्दाखेरि हाम्रो त्यस्तो खालको जुन माइन्डसेट छ र पछिल्लो समयमा नेतृत्वमा पुग्नको निम्ति हामीहरू हतार गऱ्यौँ होइन, हतार गऱ्यौँ। त्यो हतारको बावजुद चाहिँ अब यिनीहरूले केही समय चाहिँ झगडा भयो, तर
अहिले त सेटल भयो नि त।
अन्तत यो ठिक होइन भन्ने हिसाबले हामी अहिले एकीकृत ढङ्गले डाक्टर हेमराज शर्माको नेतृत्वमा अहिले गैर आवश्यक नेपाली सङ्घ
अँ उहाँ चाहिँ निर्वाचित कि सर्वसम्मत योचोटि चाहिँ?
सर्वसम्मत।
सर्वसम्मतै भयो होइन?
हजुर
अच्छा, अब यो मेडिकल सेक्टरतिर आउँ, जस्तो उत्पादनको जो उत्पादक संस्थाहरू हुन् नि मेडिकल सेक्टरका, सरकारी तवरका जस्तो हिजो रोयल ड्रग्स भन्थे होइन, यो खालको र निजी क्षेत्रको चाहिँ कस्तो खालको पार्टनरसिप छ यसमा?
हजुर। अहिलेसम्म अब डाइरेक्ट नै भन्दा तत्कालीन अब रोयल ड्रग, अहिले नेपाल औषधि उद्योग र निजी उद्योगहरूबिच अब त्यति राम्रो खासै सम्बन्ध कुनै पनि हिसाबमा चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई
अँ अँ फेरि उही चुनौती आयो।
होइन। यस्तो छ, किनभने सरकारको पूर्ण स्वामित्व भएको हुनुका उसका आफ्नै चाहिँ अब चल्ने चलाउने मेकानिजमहरू छन्, उसका फन्ड म्यानेजमेन्टका कुराहरू सबसे उनीहरू छुट्टै भएको कारणले छुट्टै नै छ नि त।
अँ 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 अँ
त्यसो हुँदाखेरि अब उनीहरूले पनि एप्रोच गर्दैन। अब अरू सबै उत्पादकहरूलाई त कहीँ न कहीँ त कन्कुरेन्सको रूपमा त उसले पनि हेरिरहेको हुनसक्छ होइन, भनेपछि अरू औषध उद्योगले नि हेरिरहेको हुन सक्छन्। त्यसो हुँदाखेरि आजको मितिमा हजुरको के देखिन्छ भने मलाई लाग्छ झन्डै चाहिँ 6 दर्जन औषधि उद्योगहरू जो अहिले नियमित रूपमा चाहिँ बजारमा छन् तिनीहरूको एउटा चाहिँ संस्था छ, त्यसलाई एपोन भन्छौँ हामी, छाता संस्था छ उद्योगको चाहिँ त्यो एपोन छ।
छाता हो त्यो चाहिँ। अँ अँ
एपोनले चाहिँ यो निजी औषधि उद्योगहरूको चाहिँ अवस्थाको बारेमा, चुनौतीका बारेमा र सुधार के के गर्नुपर्छ भन्ने कुराहरूमा अब हामीहरू समय समयमा चाहिँ अब छलफल गरेर चाहिँ काम गर्ने गरेका छौँ। तर ठ्याक्क हजुरले भने जस्तो चाहिँ सरकारी पूर्ण स्वामित्व भएको र निजी औषधिबिच चाहिँ त्यस्तो उल्लेख नै गर्नुपर्ने अथवा हामीले प्रशंसै गर्नुपर्ने वा प्रशंसाको फरकै व्यवहार गर्नुपर्ने स्थिति चाहिँ छैन, कन्फ्लिक्ट पनि छैन, आफ्नो
माने कन्फ्लिक्ट पनि छैन, त्यस्तो छैन नि होइन? तिमीहरू यो गर्छौ, हामी यसो गर्छौँ, तिमीहरू आयो भन्ने खालको केही छैन।
छैन,
अन्त कोअर्डिनेसनको चाहिँ ठोस बिन्दु भइदिएन कि कसो हो?
छैन, कोअर्डिनेसन्स कहीँ पनि छैन र त्यसको इन्सेप्सन अब कसैले पनि लिएको चाहिँ देखिँदैन,
माने मतलब त्यसले असर त पारेको छैन नेगेटिभ,
छैन छैन सर। किनभने अब तपाईँको सरकारी स्वामित्व भएको जुन नेपाल औषधि उद्योग हो, अब दुर्भाग्य भन्नुपर्छ हजुरको, त्यत्रो अब बरमल जस्तो ठाउँमा त्यत्रो ठुलो लगानीमा छ, त्यसरी पहिले नै स्टाब्लिस भएका चाहिँ औषधि उद्योग हुन् होइन। उसले सामान्य पहिला जुन जुन औषधिहरूमा स्टाब्लिस जुन भएको थियो त्यति मात्रै पूर्ण क्षमता अनुसार चलाइदिने भने पनि त्यो उद्योग सस्टेन हुनको निम्ति, सेल्फ सस्टेन हुनको निम्ति कुनै समस्यै थिएन होइन। तर अब पार्ट अफ the bureaucracy होइन, मैले ब्युरोक्रासीलाई पनि ठुलो आरोप लगाउन चाहिँ खोज्या होइन, तर त्यो मेकानिजम भनेको मान्छेको सोच र डिसिप्लिनले मेजर गर्ने हो होइन।
त्यो मेकानिजमको मात्रै कुरा।
अनि त्यसपछि त्यो डिसिप्लिन भनेको नि के हुँदो रहेछ भने अब त्यो चेतनाले विकास गर्ने हो कि चाहिँ स्व म मानव हो र मानवीय चाहिँ चेतना चाहियो कि चाहिँ राज्यले चाहिँ फोर्सफुल्ली यो हुनैपर्छ भनेपछि अनि मान्छे अब्लिगेटरी डिसिप्लिनमा जाने भए हेर्नुहोस् त।
अँ
अब एउटा स्वतः रूपमा जान सक्यो, अर्को अब्लिगेटरीमा जान सक्यो। र अब केही चाहिँ मुलुकहरूमा चाहिँ हजुरको धार्मिक हिसाबले पनि मान्छेहरू अब डिसिप्लिनाइज भएको चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि ती यावत कारणहरूको जुन संयोजनको कारणले गर्दाखेरि पनि त्यो उद्योगलाई होइन र अनि त्यो उद्योगमा चाहिँ सञ्चालन गर्ने ब्युरोक्रासीमा त्यो माइन्डसेटले गर्दाखेरि अब त्यसरी काम गरे जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो औषधि सेक्टरको प्रोडक्सन त अब 100% पपुलेसनलाई इन्फ्लुएन्स गर्ने सेक्टर पर्यो। त्यसरी हेर्दाखेरि जिडिपीमा चाहिँ यो प्रोडक्टको खास अङ्क भन्न सकिन्छ सकिँदैन?
हजुर, त्यो चाहिँ मैले ठ्याक्कै यदि अङ्क चाहिँ भन्न चाहिँ सकिनँ डाक्टर साहब होइन, किनभने अब मेरो पनि हजुरलाई थाहा छ नि त, लामो यताउता चाहिँ मैले त्यो तथ्याङ्क चाहिँ उस गरेको छैन। तर अघि भने जस्तै अहिले हामीले पछिल्लो समयमा 80 अरब जतिको चाहिँ औषधि खपत छ नेपालमा, त्यसमा 55% जस्तो चाहिँ होइन, 55% चाहिँ वैदेशिक छ, 45% चाहिँ तपाईँको चाहिँ हाम्रो स्वदेशीमा चाहिँ छ होइन।
यताको भयो।
अब स्वदेशी उत्पादनलाई अलिकति प्रोत्साहन गरेर विदेशीहरूलाई चाहिँ तपाईँको प्रतिस्थापन चाहिँ गर्न सक्यो भने त्यो हिसाबले त जिडिपीमा यसको रोल त अझ ग्रेजुअली चाहिँ ग्रोथै भएर चाहिँ जाने
1 खरब जति भनेपछि ठुलै अङ्क भयो।
ठुलै अङ्क छ हजुर।
त्यसो गर्दाखेरि यो अर्को एउटा पक्ष चाहिँ जुन यो नक्कली औषधिको प्रकोप छ नि, त्यो नक्कली औषधिको चाहिँ के छ, त्यो चुनौती के छ, त्यसले हामीलाई गाँजेको छ कि छैन? आम उपभोक्ताको लागि त यो त फ्रुटफुल कुरा होला नि त।
अब मूलत औषधि भनेपछि नक्कली हुनै हुन्न भन्ने मान्यतै हो होइन।
अँ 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 अँ
तर अब यो कतिपय हाम्रो चाहिँ अलिक खुला बोर्डर पनि भएको कारणले गर्दाखेरि अब केही चाहिँ झोलामा पनि बोकेर लिएर आउने, जस्तो अब दक्षिणतिरबाट, अब त्यो कारणले गर्दा त्यताबाट केही आउने औषधिहरूमा त्यो गुणस्तरविहीन हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ।
अँ अँ
त्यसबाहेक चाहिँ अब नेपालमै उत्पादन हुने औषधिहरूमा पनि अब उहाँहरूले मूलत हजुरको कुन वातावरणमा होइन, किनभने क्वालिटी भनेको त यो त कुनै एक्सिडेन्टल इस्युज त होइन, ग्रोथ त होइन, यसलाई त क्रमशः मेन्टेन गर्ने हो। क्वालिटी भनेको त मेन्टेन गर्ने हो। तपाईँ चाहिँ कुन ग्रेडको चाहिँ र मेटेरियल ल्याउनुहुन्छ, कुन एजको र मेटेरियल ल्याउनुहुन्छ, अथवा त्यसको लेन्थ कति लामो छ, त्यसपछि तपाईँ कसरी रिसिभ गर्नुहुन्छ, क्वारेन्टाइनमा कसरी राख्नुहुन्छ, त्यसको चाहिँ स्टोर के हुन्छ होइन। त्यसपछि प्रडक्सन्स गर्ने हिसाबमा चाहिँ तपाईँले अब कति चाहिँ अब ह्युमन टचसँग चाहिँ डिस्टान्समा राखेर होइन, त्यसबाट कन्टामिनेसन्सबाट तपाईँ कति चाहिँ जोगाउन सक्नुहुन्छ, तपाईँको उत्पादन फेसिलिटी चाहिँ कति चाहिँ व्यवहारिक छ होइन अथवा साइन्टिफिक छ भन्ने कुराहरूले चाहिँ म्याटर गर्छ। त्यसपछि अब प्याकेजिङ पछि पनि तपाईँले औषधलाई स्टोर गर्ने चाहिँ टेम्परेचरका कुराहरू भए, त्यसलाई ट्रान्सपोर्टेसन गर्ने कुराहरूले पनि अब त्यो चाहिँ जुन क्वालिटीमा चाहिँ होइन, अब इनिसियल त्यही हो, एउटै 100% इफिक्यासी भएको छ, तर त्यो प्रोसेसमा हजुरले कहीँनिर चाहिँ सर्टेन कन्टामिनेसन अथवा क्वालिटी लुज गर्ने किसिमको चाहिँ एटमोस्फियर अथवा वातावरण चाहिँ बन्यो भने चाहिँ त अनि त्यो क्वालिटी चाहिँ लेस हुने चान्सेस चाहिँ बढी छ। त्यसो हुँदा अब केही औषधि उद्योगहरूमा अब अलिकति जुन इफिक्यासीमा चाहिँ यतिसम्म भयो भने अब तपाईँको अब 90 to 110 सम्म भयो भने पनि हामी बजारमा जान सक्छौँ भन्ने किसिमको जुन एउटा रेन्ज राखेको छ, जस्तो बिपिको चाहिँ 120/80 चाहिँ ठिकै हो भने जस्तै होइन, त्यो कुराले पनि अब कहिलेकाहीँ कसैले 100% राख्ला, कसैले अलिकति एभभ जाला, कोही चाहिँ थोरै चाहिँ न्यून चाहिँ जाला, त्यसले पनि हजुरको क्वालिटीमा चाहिँ म्याटर्स गर्छ।
जस्तो हाम्रो उत्पादनलाई प्रायोरिटाइज गर्ने चाहिँ कुनै त्यस्तो प्रविधि छ कि छैन?
अझ अब हामीले बिस्तारै ग्रेजुअली जस्तो हामीले इस्टाब्लिस गरेको छ के छ भने पहिलो कुरो चाहिँ यसलाई उत्पादन गर्ने ठाउँ भनेको आफै चाहिँ यसमा फुल्ली अटोमेटेड जुन दिन हुनसक्छ, फुल्ली अटोमेटेड ह्युमन लेस जुन दिन हुनसक्छ त्यो बेलामा चाहिँ अझ यसको जुन तपाईँको क्वालिटी अघि मैले भने नि हजुरको चाहिँ कन्टामिनेसनहरूका चान्सेसहरू, किनभने 8 घन्टा काम गर्ने मान्छे कुनै समय खण्डमा त उसलाई त वासरुम जानुपर्ने होला होइन, ऊ त्यो हिसाबले ऊ फेरि चाहिँ सेनिटाइज भएर भित्र आउनु त सक्दैन नि त, पटक्कै पछि फुल्ली सेनिटाइज हुन त सक्दैन। ठिक छ, उसले क्याप चेन्ज गर्ला, ग्लोभ्स चेन्ज गर्ला, मास्क चेन्ज गर्ला, सेनिटाइज गर्ला होइन, भयो त्यो
त्यसको त स्वतः सिस्टम हुन्छ होइन र भने?
होइन। केही चिजहरू जस्तो अब हामी वेट गर्छौँ होइन, अब र मेटेरियलहरू वेट गर्छौँ, त्यसलाई गएर ग्रानुलेसनमा लगेर चाहिँ राख्छौँ।
अँ
ग्रानुलेसन पछि हजुरको फेरि चाहिँ तपाईँको कम्प्रेसनमा आउँछ, कम्प्रेसन्सबाट फेरि चाहिँ तपाईँको कोटिङमा जान्छ। ठिक यो प्रोसेसमा चाहिँ प्रत्येक प्रोसेसमा हामीले त्यो क्वालिटी चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ भनेपछि त्यो केही समय चाहिँ होल्ड हुन्छ। यो कस्तो भएन भने तपाईँको मेसिनमा चले जस्तो भ्याट भ्याट गएर बनिरहने भइरहने कुराहरू चाहिँ तपाईँको नहुने भएको कारणले जुन त्यो प्रोसेसमा होल्ड हुँदै गर्दाखेरि त्यहाँ चाहिँ ह्युमन एक्सेस चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि हटाउनको निम्ति त एउटा लाइनमा एउटा मात्रै मेडिसिन्स उत्पादन हुनु पऱ्यो। हामीकोमा त जस्तो अब अघि मैले हजुरलाई भने अब झन्डै 4.5 दर्जन औषधि चाहिँ उत्पादन हुँदै गर्दाखेरि चाहिँ आज पारासिटामोल चाहिँ हामीले बनायौँ होइन, भोलि त्यही मेसिनमा भोलि आइबुप्रोफेन बनिरहेको हुनसक्छ होइन, पर्सि मेटफर्मिन बनिरहेको हुनसक्छ। भनेपछि अनि त्यो मेसिनहरू चाहिँ अब हामीले प्रडक्ट बनिसकेपछि अब त्यसलाई राम्रोसँग चाहिँ अब वास गरेर होइन, सेनिटाइज गरेर त्यसपछि हामी चाहिँ पुनः प्रयोग गर्छौँ नि त। त्यसको लागि चाहिँ जबसम्म जुन अब फेसिलिटी र अब मार्केट कन्जम्सनको जुन अघि मैले भने होइन, त्यो नहुँदासम्म चाहिँ त्यो चान्सेस चाहिँ तपाईँको हुनसक्छ। तर अब सौभाग्य भनौँ हामीले अहिलेसम्म 2 वर्षमा कुनै पनि मेडिसिन्सहरू चाहिँ तपाईँहरूको चाहिँ जुन अब क्वालिटी भएन भनेर बजारबाट रिकल गर्नु परेको छैन होइन। कहिलेकाहीँ मैले अघि हजुरलाई भने फिनिस भएर गइसकिसक्यो भने ट्रान्सपोर्टेसन र स्टोरेज चाहिँ म्याटर्स गर्न सक्छ नि त होइन। त्यो हिसाबले चाहिँ अब हामी त्यो एक चाहिँ त्यसमा छौँ। र अब सबैभन्दा बढी अब क्वालिटी भनेको के हो भने यङ मोलिकुल प्रयोग गर्नु पऱ्यो, त्यो र मेटेरियलहरू ल्याउँदै गरेको प्रोसेसका कुराहरू चाहिँ भए र अब लेस ह्युमन टचको हिसाबले चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
होइन, त्यसमा मेरो एक्सपेक्टेसन अर्को खालको थियो। जस्तो जुन हाम्रो मेडिकल प्रोडक्ट हो नि,
हजुर
त्यो मेडिकल प्रोडक्टको प्रायोरिटी क्या, हाम्रो उत्पादनलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्ने मेकानिजम चाहिँ नेपाल सरकारसँग अथवा तपाईँहरूको त्यो छ, त्यो थियो मेरो एक्सपेक्टेसन चाहिँ।
हजुर, ओके ओके ओके, ठिक छ डाक्टर साहब, म त्यस हजुर धन्यवाद, म त्यसमा पनि आएँ। अब यो कुनै तपाईँको लग्जरियस प्रडक्ट भएन होइन, यो भनेको त अत्यावश्यक भयो नि त, नभई नहुने भयो होइन। जीवनसँग प्रत्यक्ष अघि हजुरले भने जस्तै अप्सन नै छैन भनिसकेपछि राज्यले औषधि उद्योगलाई प्राथमिकताको उद्योगभित्र लगेर राखिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अप्सनै छैन यसको त।
किनभने एक लेभलको रिकग्निसन हुनु पऱ्यो होइन। सिमेन्ट बनाउने उद्योग र औषधि उत्पादन गर्ने उद्योगमा थोरै डिफ्रेन्सिएसन चाहिँ तपाईँको चाहिँ त्यहाँ डिफ्रेन्सिएट गरिदिनुपर्छ, यसलाई प्राथमिकता राखिदिनुपर्छ भन्ने हो। केही भए पनि न्यून भए पनि जसरी हामीले कृषिलाई प्रोत्साहन गर्नको निम्ति केही सर्टेन अमाउन्टको चाहिँ लोनको चाहिँ इन्ट्रेस्ट हामीले सब्सिडी दिइरहेछ गभर्मेन्टले, त्यस्तो चाहिँ तपाईँको राज्यलाई पनि दिनुपर्छ भन्ने हो। तेस्रो अघि मैले हजुरलाई अनुरोध गरेँ, नेपालमै आत्मनिर्भर चाहिँ बन्न सकेका औषधिहरू चाहिँ बाहिरबाट ल्याउनको निम्ति चाहिँ पहिला निरुत्साहित गर्ने होइन। त्यसमा अब हामी भन्सार अलिकति बढी लगाएर, किनभने जबसम्म हामीसँग छ, किनभने बाइल्याटरल हाम्रा कुराहरू पनि हुन सक्छन् होइन।
जबसम्म हामीसँग छ
प्रतिबन्धै गरेँ भन्ने चाहिँ तपाईँको त्यो ठाडो कठिन टङ्का किन पिट्नु पर्यो, त्यसलाई चाहिँ हामी त्यहाँ गएर मलाई बेनिफिट हुँदैन भनेपछि त्यो आउनु त निरुत्साहित हुन्छ नि त होइन।
डङ्का किन पिट्नु पर्यो र? अनि भइगयो नि त।
त्यो स्ट्राटेजिकल्ली चाहिँ अब राज्यले अप्नाइदिनु पर्यो। त्यसपछि अब नयाँ खोल्न चाहने औषधि उद्योगहरूलाई चाहिँ कम्तीमा नेपालमा अहिलेसम्म बन्न नसकेका औषधिहरूतिर तपाईँहरू जानुहुन्छ, बनिसकेका औषधिहरू उत्पादन नगर्ने, किनभने प्रतिस्पर्धा त हामी गर्ने हो नि त, जसले गर्दाखेरि आफू पनि सस्टेन हुँदैन र अब त्यहाँ मार्केटमा रहिरहेकालाई पनि त्यो गाह्रो हुने खालकोमा चाहिँ त्यो रहेका उद्योगहरूलाई पनि गाह्रो हुने भएको र अब राज्यले चाहिँ यी विषयहरूमा नीतिगत हिसाबले चाहिँ सहजीकरण गर्नुपर्छ र औषधिमा प्रयोग हुने जुन अब बक्सहरू छन् होइन, बोटल्सहरू छन् होइन, तिनीहरूको जुन कस्टमको हिसाबमा पनि अब हामीले जुन भन्सार शुल्क चाहिँ तिर्छौँ होइन, त्यसमा अब कतिपय के छ भने मैले हजुरलाई भनिहालेँ, यो बक्स चाहिँ हामीले भारतबाट अथवा चाइनाबाट रेडिमेड बक्स ल्यायौँ भने कम शुल्क तिर्छौँ, तर नेपालमै बनेको चाहिँ बक्स हामीले चाहिँ हाम्रो लियौँ भने हामीलाई चाहिँ त्यहाँ भ्याट इम्प्लिमेन्ट हुन्छ, किनभने औषधि उद्योग त आफैमा भ्याटमा दर्ता नभएका हुन् नि त। त्यसले गर्दाखेरि स्वदेशमै चाहिँ औषधि उद्योगले स्वदेशमै बनेका चाहिँ बक्सहरू किन्यो भने भ्याट इम्प्लिमेन्ट नहुने मात्रै गरिदियो भने यसको बाई प्रडक्ट अर्को औषधि उद्योग भन्नाले अर्को तपाईँको डुप्लेक्स बनाउने उद्योग पनि त सस्टेन हुन्छ नि त। त्यसो हुँदाखेरि राज्यले प्राथमिकतामा राख्नु पर्यो, सर्टेन एक्स अमाउन्ट चाहिँ सब्सिडी लोनको लागि चाहिँ प्रायोरिटाइज गर्नु पर्यो। खपत गर्दै गर्दाखेरि पहिलो प्राथमिकता हुन त अहिलेसम्म 15% अब मूल्य बढी भए पनि नेपाली लिने भनेको छ होइन, बरु ठिक छ कोटा सिस्टम गरेर एक्जिस्टिङ कम्पनीलाई ल तिमीले यो कम्पनीले राज्यलाई हामीलाई यति करोड पारासिटामल चाहिन्छ, एक्स एक्स कम्पनीले यति दिने, वार्षिक यो दिने भन्ने हिसाबले चाहिँ त्यो गरिदियो भने कम्पनीहरू पनि तपाईँको अलिकति सस्टेन पनि हुन्छ र थप चाहिँ जुन अब इनोभेटिभ अरू नयाँ मोलिकुलहरू ल्याउन चाहिँ उनीहरू चाहिँ तपाईँको सफल पनि हुन्छ भन्ने लाग्छ। र अर्को एउटा एकदमै महत्त्वपूर्ण मलाई के लाग्छ भने डाक्टर साहब, उस्तै खालका औषधिहरू नेपालमा धेरै कम्पनीहरूले बनाएको भएर अलिकति यो कम्पनीहरू मर्जर स्ट्राटेजीमा गएर, जस्तो पेनिसिलिन बनाएका कम्पनी छन् भने मर्ज हुन्, एउटा युनिटबाट पेनिसिलिन बनाओस्, अर्कोले नन पेन बनाओस्, अथवा अघि हजुरले भने जस्तै ठिकै छ त, हामी पनि क्यान्सरको औषधि उत्पादन गर्नतिर अभिप्रेरित हौँ, राज्यसँग लबिङ गरौँ, के डेफिसिट छ त होइन, त्यो डेफिसिटमा चाहिँ राज्यले चाहिँ अब यत्रो स्वास्थ्य बिमामा तपाईँको अरबौँ अरबौँ खर्च गरिरहेछ होइन, इक्विपमेन्टहरूमा अरबौँ अरब खर्च गरिरहेछ भने त्यसमा पनि त गर्न सक्छ नि त, किनभने नम्बर अफ क्यान्सर पेसेन्ट पनि अहिले ग्रेजुअली एकदमै बढेको चाहिँ देखिन्छ भनेपछि यी कुराहरूलाई चाहिँ अब प्रायोरिटाइज गर्न सक्यो भने मलाई लाग्छ नेपालले पनि जुन अहिले पछिल्लो समय बङ्गलादेशलाई हेर्ने हो भने औषधिमा उनीहरूले 158 देशमा चाहिँ निर्यात गर्छ भनिसकेपछि हामी पनि नसक्ने त होइनौँ नि त।
बाफ्रे,
जम्मा उनीहरूको हेर्नुभयो भने अहिले 3% मात्रै औषधि उनीहरूले आयात गर्छ, 97%मा उनीहरू आत्मनिर्भर छ र 158 देशमा उसले निर्यात गर्छ।
इन्डियाको त अझ राम्रो होला।
इन्डियामा त अब तपाईँको अहिले आँकडा हेर्ने हो भने विश्वको सबैभन्दा बढी र अलिकति कम मूल्यमा चाहिँ उत्पादन गर्ने देखिन्छ। अब त्यहाँ 140 करोड प्लसको पपुलेसन छ, 3000 भन्दा बढी चाहिँ औषधि उद्योग चाहिँ हजुरको इन्डियामा भएको देखिन्छ। अब अर्को मै अनि त्यसले गर्दा मलाई के लाग्छ भने डाक्टर साहब, म जहाँ बसेँ यो 2 दशक जहाँ बसेँ बेल्जियममा, भूगोलमा हजुरको नेपालभन्दा 3 गुणा सानो, 5 गुणा सानो, जनसङ्ख्यामा 3 गुणा सानो, तर औषधि उत्पादन र निर्यात हेर्नुहुन्छ भने विश्वको टप 5 भित्र पर्छ। मोर देन 6 बिलियन भनेको 9 खरब जति त उसले हजुरको रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ औषधिमा चाहिँ खर्च गर्छ बेल्जियमले। भनिसकेपछि औषधि यति सेन्सिटिभ छ, यति एसेन्सियल छ कि यसलाई चाहिँ तपाईँले क्वालिटी प्रडक्सन्स गर्न सक्नुभयो, राज्यले प्रायोरिटाइज गर्यो भने न देश ठुलो चाहिँदो रहेछ न जनसङ्ख्या बढी चाहिँदो रहेछ।
चाहिँदो रहेछ नि, भुटानले नै हल्लाइसक्यो, यत्रो त छ नि। न इन्डिपेन्डेन्समा कुनै फरक पर्दो रहेछ, रक्षा र विदेशी अर्काले हेर्छ तैपनि हामी भनेर हिँडिरहेछन् भनेपछि लक्जमबर्ग पनि त 5 लाख जनसङ्ख्या भएको देश होला।
हजुर, अहिले 8 लाख जति पुगेको छ।
अब ठुलो सेन्टर रहेछ नि त लक्जमबर्ग त, ठुलो एउटा इन्डस्ट्रियल ह्याब भएको कन्ट्री भन्छ नि त।
स्पेसली फाइनेन्सियल हब्सकै रूपमा चाहिँ अझ इस्टाब्लिस भएको छ।
अनि भनेपछि त ठुलो त एउटा कुरा मात्रै रहेछ नि।
कुरामा ठुलो कुरा मात्रै हो, न जनसङ्ख्याले न क्षेत्रफलले।
अँ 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 अँ
एउटा हुटहुटी चाहिँ म केही गरौँ भन्ने कुरा हुटहुटी चाहियो।
अँ
र हाम्रो चाहिँ अब जियोग्राफीले पनि हजुर ठ्याक्क लक्जमबर्गको दिँदाखेरि मलाई सम्झना आयो, जस्तो तुलनात्मक रूपमा हामीले यसो हेऱ्यौँ भने चाइना र इन्डियाको नेपालको जस्तो सुमधुर सम्बन्ध अलिक देखिँदैन नि त, किनभने उनीहरू दुवैजना चाहिँ को प्रथम हुने भन्ने चाहिँ इकोनोमिक चाहिँ वार जस्तोमा उनीहरू भएको कारणले छ। त्यही बिचको प्रिभिलेजलाई हामीले लिएर जुन फाइनेन्सियल ट्रान्जेक्सन्सहरू त्यहाँ भएका प्रडक्टहरू चाहिँ इन्डियामा प्रडक्ट हुने र चाइनामा एभाइल नहुने, चाइनामा भएका र इन्डियामा नआउनेहरूको चाहिँ ट्रान्जेक्सन, यसलाई रुटको रूपमा तपाईँको म्यासेन्जरको रूपमा मात्रै हामीले काम गर्न चाहिँ सक्यौँ, समदूरी राखेर चाहिँ त्यो काम गर्न सक्यौँ भने पनि जसरी लक्जमबर्गले सिम्पली फाइनेन्सियल अब ट्रान्जेक्सन्सहरूबाट जुन किसिमको ग्रोथ गर्यो होइन, पर क्यापिटाको इन्कममा अब विश्वमै उत्कृष्ट चाहिँ मानिन्छ होइन, त्यो हिसाबमा हामी पुग्नलाई चाहिँ गाह्रो छैन। त्यसले गर्दाखेरि त्यो राज्यको त्यो एक किसिमको भिजन पनि चाहियो, कमिटमेन्ट चाहियो र त्यसलाई फेरि सहयोग गर्न हामी जनताहरू, हामी निजी क्षेत्रका मान्छेहरूले पनि फेरि त्यो कमिटेड भएर त्यो डिसिप्लिन, त्यो स्ट्रक्चरभित्र, फ्रेमवर्कभित्र बसेर हामीले चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ पढे लेखेको पनि विदेशमा पनि लामो बसेको अनुभव भएको हुनाले अघि एउटा प्रसङ्ग आयो नि बक्सको, युरोपियनहरूको चाहिँ यो औषधि सिस्टममा प्याकेटै दिने, प्रेसक्रिप्सन बिना नदिने त ती पाकिस्तानमा पनि रहेछ।
हजुर।
अब यो हाम्रो चाहिँ के यो प्याकेजिङ त्यो युरोपियनहरूको जस्तो मलाई चाहिँ 2 फाइल चाहियो भने र त्यो प्याकेटमा 5 फाइल रहेछ भने त मैले त 5 फाइल किन्नु पर्दो रहेछ, 3 फाइल के गर्ने मैले फेरि त्यहाँ?
अब सामान्यतया त्यसमा अब युरोप केही कुराकानी गर्दाखेरि सामान्यतया के छ भन्नुहुन्छ डाक्टर साहब, हजुर हस्पिटल गइसकेपछि हस्पिटलभित्र हजुरले मेडिसिन्स किन्नु परेन, डिस्चार्ज भएपछि हजुरलाई के औषधि चाहिन्छ अथवा चाहिँ सामान्य हाउस डक्टर कहाँ जानुभयो भने उसले मेडिसिन लेखेको छ, मेडिसिन चाहिँ बक्समै हुन्छ। धेरै जस्तो एन्टिबायोटिकहरूको जुन अब कोर्स डिजाइन गरिन्छ, सपोज एमोक्सिसिलिन लेख्यो भने 15 क्याप्सुलको होला अथवा 21 क्याप्सुलको होला, जुन हामी 5 दिन दिन्छौँ 7 दिन दिन्छौँ, त्यो हिसाबले नै उनीहरूको चाहिँ त्यो कोर्स अनुसारको चाहिँ हजुरको बक्स डिजाइन गरेको हुन्छ। अब केही जनरल मेडिसिन हजुरको एसओएस हामी फार्मास्युटिकल यो मेडिसिन लाइनमा भन्छौँ, जति बेला आवश्यक पऱ्यो त्यति बेला खाने, जस्तो अब पारासिटामोल, आइबुपारा, अब भनौँ होइन एन्टिस्पास्मोडिक जुन औषधिहरू चाहिन्छ जुन तपाईँले सधैँ पनि खान सक्नुहुन्छ, कोर्स पुरा पनि गर्न सके परेन भने त्यस्तो चाहिँ अधिकांश अब बक्समै लिने चाहिँ प्रचलन छ। र अब त्यो चाहिँ जुन एक्सपायरी अनुसार चाहिँ त्यो कन्ज्युम हुन्छ नै भन्ने हिसाबले बक्स डिजाइन गरेको हुन्छ। मैले सुरुमा यहाँ आउँदै गर्दाखेरि मेरो त्यो थट थियो, कोर्स अनुसारको म बक्स गर्छु होइन।
बक्स बनाउँछु भनेर।
अब अघि मैले फेरि हजुरसँग अनुरोध गरेँ, अब बक्स नै हामीको महँगो छ होइन, अब त्यो सानो सानो बक्सहरू चाहिँ बनाउँदै गर्दा अब यहाँ त कस्तो देखियो भन्नुहुन्छ भने जति ठुलो बक्स बनायो 10 बाई 10 100 हुन्छ कि तपाईँको 10 बाई 100 गरेर 1000 हुन्छ, जति ठुलो बक्स बनायो हाम्रो लागत कम पर्ने हो भन्ने हिसाबले हामी के भयो त भन्दाखेरि उत्पादन चाहिँ कस्ट कसरी कम हुनसक्छ भन्नेमा हाम्रो चाहिँ बढी चाहिँ त्यता चाहिँ प्राइस ओरिएन्टेड भइयो कि हामी क्वालिटी अथवा चाहिँ युजर फ्रेन्डली भन्न भन्दाखेरि नि प्राइस सेन्सिटिभ चाहिँ बढी भइयो र प्राइसैसँग हाम्रो प्रतिस्पर्धा भनेको मूल्यसँग नै भयो। त्यो कारणले गर्दाखेरि अब मैले पनि जुन चाहना लिएँ, तर एक दिन यस्तो दिन आउँछ हजुरले भने जस्तै त्यो प्र्याक्टिस हामीले नै गर्न सकियोस् भन्ने चाहिँ लाग्छ मलाई।
प्रेस्क्रिप्सनको कुरा चाहिँ के छ त?
अब प्रिस्क्रिप्सन कुरा त अब हामीले एन्टिबायोटिकहरू जुन ग वर्गको बाहेक होइन अरू मेडिसिन्सहरू हामी प्रिस्क्रिप्सन्स बिना हामी लिन सक्दैनौँ। इभन हस्पिटलमै जाने सन्दर्भमा पनि तपाईँको सामान्य कम्प्लेनहरू चाहिँ छ भने अब हाउस डक्टरसँग पहिला टाइम लिएर हामी गएर देखाउनुपर्छ र अनि उसले चाहिँ रियलाइज गर्यो कि यो मेरोभन्दा नि बढी भेरी जनरल फिजिसियन्सले चाहिँ यो मभन्दा बढी विशेषज्ञ कहाँ जानुपर्छ भनिसकेपछि अनि उहाँहरूले नै चाहिँ त्यो रेफरल चाहिँ अब चाहिँ स्थिति चाहिँ बन्छ। वा सडनली तपाईँको अब हाउस डक्टरको अपोइन्टमेन्ट कुर्ने तपाईँसँग टाइम भएन, सडन ट्रिटमेन्टको चाहिँ स्थिति भयो भने तपाईँ चाहिँ इमर्जेन्सी जाने चाहिँ चलन छ। त्यसले गर्दाखेरि इमर्जेन्सी पनि तपाईँको त्यसै म गइदिइहाल्छु नि फुर्सद छ भनेर इमर्जेन्सी इस्यु चाहिँ रियलाइज भएन भने इमर्जेन्सी एडमिट पनि लिँदैन। अब मैले यो मेडिसिन्स खान्छु भनेर त्यो मेडिसिन्स डक्टरले चाहिँ त्यो रियलाइज गरेन कि यो मेडिसिन प्रिस्क्राइब गर्न हुँदैन भन्ने भयो भने उसले प्रिस्क्रिप्सन पनि दिँदैन र प्रिस्क्रिप्सन बिना हामीले बाहिर औषधि पनि लिन पाउँदैनौँ।
ए अब त्यो भनेपछि त अब यो अर्को चाहिँ एउटा मलाई तपाईँसँग जान्न मन परेको कुरा के थियो भने यो औषधि उत्पादक र चिकित्सकहरूको बिचमा जुन प्रेस्क्रिप्सनको कुरा छ नि, त्यसमा ट्यासिट अन्डरस्ट्यान्डिङ अथवा यस्तो लेनदेन मोलतोल हुन्छ कि हुँदैन? कि अलिक कडा भयो कि यो प्रश्न?
सामान्य होइन, ठिक छ, यो समसामयिक हो, समसामयिक हो।
ठिकै छ। अँ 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 अँ
अब यसमा चाहिँ डाक्टर साहब यसलाई अलि भित्रै जाने हो भने मैले अहिले के भन्छु भन्नुहुन्छ भने मलाई के लागेको भने म मुलुक फर्किन्छु, एउटा स्वास्थ्य र राष्ट्रको निम्ति एक सङ्कल्प भनेर गुणस्तर औषधि उचित मूल्यमा चाहिँ म उपलब्ध गराउँछु।
अँ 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 अँ
अनि म 2 दशक प्रवासमा बसेँ र सकभर चाहिँ मैले युवाहरूलाई नेपालमै बस, नेपालमा सम्भावना छ, मैले त भोगेर आएँ नि त, अन्तिम त यहीँ रहेछ भन्ने रहेछ भने बस, र गएका पनि छन् भने फर्कन निम्ति उत्प्रेरणा दिन्छु, अथवा प्रवासमा गइसकेका युथहरूलाई रिटर्न गर्ने, यहीँ भएका युथहरूलाई यहीँ बस, यहीँ पनि सम्भावना छ भनेर रिटर्न गर्ने भन्ने स्ट्राटेजीले चाहिँ यो औषधि उद्योग चाहिँ तपाईँको स्थापना गर्नुपर्छ भनेर म आएँ।
उम्, उम्, अँ, उम्, उम्,
अनि जति बेला मैले डाक्टर साहबले भने जस्तो अब यो जुन इको सिस्टममा अब औषधि उत्पादक छ, त्यसपछि त्यहाँ प्रिस्क्राइब डक्टर साहब हुनुहुन्छ, डिस्पेन्सर गर्ने चाहिँ हजुरको रिटेलर छ होइन। यो इको सिस्टमलाई अलिकति हामीले ट्रान्सपेरेन्सली अथवा चाहिँ नीतिगत हिसाबले व्यवस्थित बन्न चाहिँ नसकेको हो डाक्टर साहब। सर्टेन चाहिँ जस्तो अब प्रिस्क्राइब नै गर्ने जुन अब बिना चाहिँ जुन हामीले औषधि खाँदैनौँ त्यस्तोहरूमा केही चाहिँ त्यस्तो चाहिँ देखिन्छ। तर मेरो केसमा मैले चाहिँ त्यो चाहिँ एक्सपिरियन्स चाहिँ गरेको छैन, किनभने कम्तीमा हामीले गुणस्तर औषधि दिएका छौँ, एउटा मोटिभेसन सिट चाहिँ हामी आइएको छ र डाक्टर साहबहरूले चाहिँ सहयोग गर्नुभएको छ। र कहिलेकाहीँ चाहिँ अब शिविरहरूमा चाहिँ मेडिसिन्सहरू उपलब्ध गराउने कुराहरूमा, कन्फरेन्सहरू, यो सिएमई भन्ने जुन कार्यक्रमहरू हस्पिटलहरूले क्लिनिकहरूले चलाइरहनेहरूमा हामी त्यसको चाहिँ सहजकर्ता अथवा प्रायोजन भएर चाहिँ काम गरेको चाहिँ स्थिति छ। तर डाइरेक्ट हजुरले भने जस्तै एकदमै हजुर त्यो डिले गरेर डाक्टर साहब यसो गर्नुहोस् भनेको स्थिति चाहिँ छैन। र जहाँसम्म लाग्छ अब डाक्टर साहबहरूले पनि ठुलो इन्भेस्टमेन्ट गरेर पढ्नु भएको हुन्छ, लामो एमएस एमडी गर्दासम्म उहाँहरू चाहिँ तपाईँको 35-36 वर्षको भइसक्नु भएको हुन्छ भनेपछि आधा जीवन त उहाँहरूको विद्यार्थीकालमै गएको हुन्छ होइन।
पढाइ हुन्छ।
त्यसले गर्दाखेरि size of investment and time of investment एकदम ठुलो छ। त्यसो हुँदा राज्य अथवा चाहिँ अब निजी अस्पतालहरूले पनि उहाँहरूको जुन इन्भेस्टमेन्ट हो, मनी एन्ड टाइम, त्यसको चाहिँ प्रपर अब रेस्पेक्ट गर्नुभयो भने यस्तो किसिमको भनौँ न इन्फ्लुएन्सहरू चाहिँ हुन पनि अब त्यो रोकिन्छ र त्यो रोक्नु पनि पर्छ भन्ने लाग्छ मलाई।
जस्तो हाम्रो जस्तो औषधि उत्पादन छ, त्यो औषधि उत्पादनको गुणस्तरीयतामा चाहिँ कुनै किसिमको आशंका नगरे नै हुने भयो भने त हामीले बिल्कुल त्यस्तो कुनै किसिमको आजसम्म त्यस्तो
नगर्दा हुन्छ बिल्कुलै। अहिले हामी 26औँ महिनामा छौँ, एउटा मोलिकुलहरू पनि बजारबाट फर्केको छैन। र मलाई सबैभन्दा खुसी लागेको एउटा चाहिँ डाक्टर साहबले भन्दै गर्दाखेरि चाहिँ अब आफ्नै प्रशंसा त के गर्ने होइन, जुन दिन हामी मिलाएर बुझ्दाखेरि जुन दिन हामी चाहिँ ल औषधि उद्योग चाहिँ हाम्रो रेडी भयो, औषधि व्यवस्था विभाग तपाईँ आउनुहोस्, तपाईँ आएर हाम्रो उद्योग चाहिँ अडिट गरिदिनुहोस् र हामीलाई पर्मिसन दिनुहोस् भनेर जुन दिन मैले बोलाएँ, त्यसपछि औषधि व्यवस्था विभागको केही समय अगाडिको केही समय उहाँ डिजी पनि भएर काम गर्नुभएको थियो, उहाँ र एकजना सर जानुभएको थियो र हाम्रो इन्सपेक्सन गरिसकेपछि उहाँहरूले अन the spot तिमी अहिले नै सुरु गर, ठुलो इन्भेस्टमेन्ट गरेका छौ, यति राम्रो इन्भेस्टमेन्ट गरेका छौ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपालमा त्यस्ता औषधि पनि थिए, यस्तो पनि बनेछ भनेर भन्न पाइयो, त्यो अवसर दियो, धन्यवाद भनेको कारणले गर्दाखेरि।
मिलाएर भनौँ न ठिक्क।
किनभने मैले पो दुई चारवटा औषधि उद्योग देखाएँ होला, तर 28 वर्ष चाहिँ 30 वर्ष औषधि व्यवस्था विभागमा काम गरेका मान्छेले त सबै औषधि उद्योग देख्नु भएको छ नि त। भनेपछि त्यो गुणस्तर हामीले बनाएको चाहिँ औषधि उद्योगको चाहिँ अवस्था देख्दै गर्दाखेरि जुन उहाँले अब एक किसिमको स्याबासी अथवा प्रोत्साहन दिनुभएको थियो, त्यो हिसाबले पनि मेरो चाहिँ जुन अब लेभल अफ कन्फिडेन्स पनि अब बढ्यो र सधैँ चाहिँ त्यो क्वालिटी मेन्टेन गर्न त्यसले प्रेरणा चाहिँ दिइरहेछ र म त्यसलाई प्रतिबद्धताका साथ चाहिँ म निरन्तर चाहिँ लाग्छु र त्यसरी नै गर्छु।
भनेपछि अहिलेसम्म लगानीको कुरा आयो, कति जति पुग्यो होला अङ्क?
अब अहिलेसम्मको हेर्ने भने हामी झन्डै 1.5 अरब जतिकोमा चाहिँ पुगिसक्यौँ डाक्टर साहब।
ब्याङ्कको पनि छ कि
ब्याङ्कको पनि छ हजुर, ब्याङ्कको पनि छ। हामी चाहिँ अब हजुरले ठ्याक्कै भन्दै गर्दाखेरि 60 करोड चाहिँ हाम्रो लगानीबाट छ, प्रमोटर प्लस अब पब्लिकबाट।
सेयरबाट गर्नुभएको छ कि?
हामी हजुर आइपिओ पनि हाम्रो लिस्टेड भएको छ, भनेपछि 42 करोड चाहिँ हामी प्रमोटरहरूले संस्थापकहरूले हाल्यौँ र 18 करोड चाहिँ हजुरको पब्लिकबाट आयो र अरू चाहिँ ब्याङ्क लोनबाट हामीले काम गरिरहेछौँ।
रोजगारी कति दिनुभएको छ?
रोजगारी अहिले 200को हाराहारीमा छ, प्रत्यक्ष रोजगारी 200को हाराहारीमा छ। र यो चाहिँ अब ग्रेजुअल्ली जस्तो अब नम्बर अफ मेडिसिन्स बढ्दै जाँदाखेरि डिभिजन पनि बढ्छ, अब वर्किङ our पनि बढ्छ, सिफ्ट पनि बढ्छ होइन। त्यसो हुँदै गर्दाखेरि मलाई लाग्छ नेक्स्ट 3 इयर्समा हामी 400 प्लस पुग्छौँ।
अत्याधिक तलब खाने कति हुन्छ त्यहाँ?
अब यस्तो छ, अब हामी भर्खरै ग्रोइङ भएको भएर होइन, अब त्यत्रो त्यत्रो ठुलो चाहिँ छैन, तर फार्मासिस्ट हुन्छन् हजुर, वेल एक्सपिरियन्स फार्मासिस्ट हुन्छन्।
डाक्टर हुन्छ ऊ कि तालिम प्राप्त कस्तो हुन्छ त्यो? फार्मासिस्ट हुन्छ?
हामीलाई अब क्लिनिकल डक्टर चाहिँ चाहिँदैन होइन, त्यसपछि हायर लेभलको म्यानेजमेन्ट हेर्ने हुन्छन् होइन। अब अहिले सर भन्ने भने अत्यन्त न्यूनै हिसाबले अथवा चल्ने हिसाबले नै चाहिँ छ हामीकोमा चाहिँ अधिकतम खाने भनेको 4 लाखसम्म उठ्छन्।
ओहो, सफ्टी होइन भाइ, अस्ति हामी गएको सफ्टीमा पनि मैले सोधेको थिएँ, अत्यधिक खाने 5 लाख भनेको थियो त्यहाँ।
न्यूनतमदेखि लिएर। हजुर, हामी नजिक नजिक रहेछौँ, उहाँभन्दा 20% कम रहेछ अझै हाम्रो चाहिँ।
अब हामी अन्त्यतिर पनि आयौँ।
हजुर,
तपाईँसँग कुरा गर्दा मलाई रमाइलो लाग्यो, किनभने मलाई डर लागिरहेको थियो प्रोफेसनल सेक्टरमा नन प्रोफेसनल कुरा गरियो भने फेरि तपाईँहरू इन्टरप्रेनियर हुनुहुन्छ। अब इन्टरप्रेनियर भनेको राष्ट्रको भाग्य विधाता हो। अब हाम्रो देशमा दुर्भाग्य न बौद्धिकलाई मानिन्छ न इन्टरप्रेनियरलाई मानिन्छ। तपाईँहरूलाई कुनै रेड कार्ड सार्ड त सरकारले स्ट्याटस त दिन्छ, केही छ?
छैन सर, केही छैन।
केही छैन है। कति जति तिर्नुहुन्छ होला कर?
अब त्यो त मैले आँकडा चाहिँ खास निकालिसकेको छैन डाक्टर साहब, होइन।
तैपनि टेन्टेटिभ।
अब जुन अब लक्ष्य त हामीले व्यापक लिइएको छ नि, जस्तो अब मैले यो औषधि उद्योग एउटा लगाएँ, फेरि अर्को ओमेगा 3 कम्फर्ट एन्ड हाइजिन भनेर हामी फेरि बेबी डाइपर र सेनिटरी प्याड पनि ल्याउँदैछौँ, होइन। अब बाहिर केही अब हाइड्रो अरू चाहिँ हस्पिटल सेक्टरहरूमा पनि हामीले लगानी गरेको कारणले गर्दाखेरि अब त्यो इन्डिभिजुअल्ली त मैले चाहिँ हजुरको अब यति ट्याक्स पे गरेका छौँ त भनेर, तर हामी अझ थप तिर्ने प्रक्रियामा चाहिँ गइरहेछौँ भनेपछि कन्ट्रिब्युसन्स चाहिँ हाम्रो डेफिनेटली चाहिँ अब त्यो ग्रेजुअली चाहिँ बढ्दै गइरहेछ, होइन। त्यो हाम्रो किसिमको एउटा समर्पण छ।
अब म अन्त्यतिर पनि आउन खोज्दैछु। अब मलाई चाहिँ पीडा जस्तो पनि हुन्छ, हरेक आन्दोलनहरूमा विद्रोहहरूमा उद्यमीहरू नै टार्गेटेड भएको पनि देखिन्छ, अहिले पनि उनीहरू नै लखेटिएको पनि देखिन्छ र असुरक्षा हो कि भने जस्तो फिल हुन्छ हामीलाई। तपाईँहरू बाहिरबाट भित्र आएको कुरा गर्नुहुन्छ, यहाँबाट क्यापिटल फ्लाइटको खतरा पनि हामीहरू त्यति नै देख्छौँ। नीति निर्माताहरूले यस्तो कुरा सुनिदियो भने त्यो राम्रो नै हुनेछ। अब अन्त्यमा चाहिँ यो जुन सेक्टरमा तपाईँ हुनुहुन्छ, मुख्यतः तपाईँले यसमा के चुनौती सामना गर्नुभयो र के समस्याहरू छन्?
धन्यवाद। अब डाक्टर साहबले क्लोजिङमा चाहिँ अति जटिल प्रश्न गर्नुभयो भन्ने चाहिँ लाग्छ कि मलाई, किनभने यो भोग्दै गर्ने अनि समाधान गर्दै जाने खालका कतिपय प्रक्रियाहरू हुन्छन् नि। हामी जस्तो गाडी चलाउँछौँ, तर गाडी चलाउने मान्छेले
मात्रै बुझ्छ त्यो के गर्दैछ।
ड्राइभिङ टिचर बन्न चाहिँ सक्दैन कि।
ए
He knows how to drive but he don't knows how to teach to drive. के हो यो चाहिँ यस्तै यस्तै खालको चाहिँ तपाईँको प्रश्न भयो, होइन। मूलत अघि पनि अलिकति कहीँ न कहीँ आयो। हामीकोमा चाहिँ एकपटक नीति ड्र गरेर त्यो नीतिभित्र बसेर चाहिँ उद्योग संरचना चाहिँ उसले सुरुवात गर्छ भनिसकेपछि एउटा निश्चित समयसम्म त्यही चाहिँ अन्डरस्ट्यान्डिङमा त्यही मापदण्डमा चाहिँ काम गर्ने चाहिँ दिनुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किन हामीहरूकामा जुन पोलिसीमा पनि एकदम एज अ टाइमिङ फ्ल्याक्चुएट हुन्छ। वा औषधि ऐन 2035 देखि अहिलेसम्म संशोधन भएको छैन।
100 आयातमा त 16 सालको गरिरहेको छ, कहाँ 35 भने 100सम्म ल्याउन पाइने।
हजुर,
जुन बेला 100 लिन पाइन्थ्यो त्यो बेला सुनको मूल्य प्रति तोला 23 रहेछ। अहिले तपाईँ हाँस्नुभयो नि,
3 लाख।
रमाइलो छ नि देश चलाउनेहरूको तौर तरिका त।
अनि त्यसो गर्दाखेरि अब यो जुन पोलिसीमा कन्सिस्टेन्सी चाहिँ हजुरको चाहियो। अनि अघि हजुरले भने जस्तै व्यवसायीहरू भनेका जुन हामीले पहिला हेऱ्यौँ, उद्यम भनेको यी कालोबजारी गर्ने भन्ने हिसाबले हामीले जुन व्याख्या गरेका छौँ त्यो गलत हो। यो भनेको राज्यलाई थप टेवा पुर्याउने, किनभने जोखिम त हामीले लिन्छौँ नि त। बैङ्कमा गएर भोलि तलमाथि भयो भने बैङ्क्रप्ट हुने मान्छे त हामी हो नि त, हामी हो, होइन, अरू कोही जानुपर्ने स्थिति त छैन, होइन।
भित्र जाने त हामी हो।
अनि त्यसपछि बजारबाट तपाईँको न्यून लगानी गरेका मान्छेहरूको सेक्युरिटी भन्दा यो चाहिँ ह्युज इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट मात्रै होइन नि त, हामीले त जीवन नै समर्पण गरेका छौँ, होइन। त्यस्ता खालका व्यवसायहरूलाई क्याटेगोराइज गरेर स्पेसल प्रिभिलेज, हजुरले भने जस्तो रेड कार्पेट चाहिएन डाक्टर साहब, हामीलाई फ्री अफ माइन्ड, कुनै पनि तपाईँको सरप्राइज नहुने गरिकन, सरप्राइज पनिसमेन्ट भन्छ कि मैले, सरप्राइज सब्सिडी दिँदा we will be happy, ठिकै छ, होइन। एउटा लगानीकर्तालाई चाहिँ कम्तीमा 15% चाहिँ ग्रान्ट गऱ्यो भने every one will invest doctor साहब, होइन। तर सरप्राइज चाहिँ तपाईँका कारबाहीहरू चाहिँ दिने, होइन। अब जहाजमा चढिरहेछ, तपाईँको सूचनै बिना चाहिँ समातिदिने, लगेर चाहिँ थुनेर चाहिँ मोरल्ली चाहिँ तपाईँको डाउन गर्ने, सिद्धाउने।
सिद्ध्याएर अनि खोजनीति थाल्ने।
अनि फेरि चाहिँ अब भनौँ न, अहिले जुन हामी मिडियामा पनि अहिले कुराकानी गरिरहेछौँ, मिडियाहरूले पनि त्यसैलाई चाहिँ अलिकति थप इलाबोरेट गरेर चाहिँ मान्छेलाई डिमोरलाइज गर्ने, किनभने व्यवसायीलाई त पहिलो कुरा पहिलो कुरा त बिजनेस भनेको नै तपाईँको ट्रस्ट बिल्डिङ प्रोसेस पनि त हो नि त। विश्वास चाहियो र उसमा आत्मविश्वास चाहियो। म यसो बजारमा हिँड्दै गर्दाखेरि दुईजना मान्छेले पनि होइन मलाई औँला नउठाओस् भन्ने हिसाबले चाहिन्छ भनेपछि त्यो वातावरण चाहिँ बनाउनु पर्छ र त्यसरी हामी चाहिँ गऱ्यौँ। त्यो अहिले जुन पछिल्लो समय के देखिएको छ भने अब धेरै चाहिँ यो जेनजीको आन्दोलनमा चाहिँ धेरै लगानी गर्न पनि उत्साहित छन्, तर केही घटनाक्रमहरूले जुन केही व्यवसायहरू हतोत्साहित जुन भएको स्थिति छ त्यसले गर्दा एउटा चाहिँ हरर पनि छ होइन। यसको चाहिँ अन्त्य हुनुपर्छ। यदि कसैले कुनै पनि पब्लिकको पैसा दुरुपयोग गरेको छ, राज्यको पैसा दुरुपयोग गरेको छ भने त्यसको टुक्रा टुक्रा पाइ चाहिँ तिर्नुपर्छ, कडा गर्नुपर्छ होइन।
ठिक छ, कडाबाट कडा गर न, के भन्नु छ त्यसमा?
तर त्यसलाई पनि with honour, with due respect होइन, उसको प्राइभेसी साथ अथवा उसले चाहिँ चलाइरहेको बिजनेसमा चाहिँ इम्प्याक्ट नगर्ने गरिकन, किनभने एउटा उद्यमीको कारणले गर्दाखेरि उसले नेतृत्व गरेका उद्योगहरू चाहिँ ब्रान्डहरू खतम भएर जाने, उद्योग बन्द भयो भने त त्यसबाट जोडिएका रोजगारी पनि त गुम्छ नि त होइन।
ब्रान्डै खतम भएर जाने भयो नि त।
त्यसको इकोसिस्टमले त आखिरको नेसन इकोनोमीलाई हान्ने हो होइन। त्यसो हुँदाखेरि व्यवसायी उद्यमशीलताका साथीहरूलाई चाहिँ सबैले तुलनात्मक रूपमा सम्मान गर्नुपर्छ भन्दिनँ मैले, अनादर नगरिदिनुहोस्, काम गर्ने वातावरण दिनुहोस्, प्रोत्साहन दिनुहोस् होइन। त्यति भयो भने मलाई लाग्छ नेपालमा हामी धेरै सामानहरू आयात गरेको चाहिँ अवस्था देखिन्छ। भनेपछि हामी आत्मनिर्भर मात्रै बन्न सक्ने गरिकन हामीले उत्पादन गऱ्यौँ भने पनि हाम्रो जीवनस्तर धेरै राम्रो हुन्छ र नेपालको इकोनोमी पनि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकहरूले सुन्नुभयो, हाम्रो समृद्धिको मार्ग के कार्यक्रमको नाम हो। मैले धेरै पोलिटिकल टकहरू गरेँ, एक्सपर्टहरूसँग पनि गरेँ, तर उद्यमीसँग चाहिँ मेरो विचारमा पहिलोचोटि टक गरेँ। तपाईँसँग कुरा गरेर मलाई रमाइलो लाग्यो। डिग्री राम्रो छ तपाईँको होइन? पढाइ राम्रो छ नि होइन? कति पढ्नु, के पढ्नु भएको छ?
ठिकै छ डाक्टर साहब। म साइन्सको विद्यार्थी हो डाक्टर साहब।
ए
हजुर, मैले आइएससी बिएससी फिजिक्समा गरेँ अनि त्यसपछि एमएससी मैले खास भर्ना चाहिँ स्ट्याटिस्टिक्समा गरेको थिएँ। पछि विशेष कारणले गर्दाखेरि म म्याथमेटिक्सको लागि पोखरा गएँ। अनि यही अघि भनेको थिएँ जीवनका उतार चढाव त अब हामीले यहाँ जोडिएन आज चाहिँ छोटो समयको कारणले गर्दाखेरि। अनि अस्ट्रेलिया पढ्न जाने भन्ने हिसाबले गर्दाखेरि मेरो मास्टरमा गएर रोकियो। गत साल फेरि म पोलिटिकल साइन्समा भर्ना भइरहेको थिएँ र अब फेरि अब पढ्ने डाक्टर साहब एक डेढ वर्षपछि फेरि चाहिँ
मेरो अन्तर्गत पिएचडी गर्नुहोस् न त त्यसो भने।
बुढा। Thank you, धन्यवाद।
यसरी हामीहरू छुट्टी लिन्छौँ, अर्को हप्ता फेरि यसरी नै भेट्ने नै छौँ। आज चाहिँ समृद्धिको मार्ग केबाट हामीहरू सबै बिदा चाहन्छौँ। नमस्ते।
In association with,
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
Supported by.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।